आमा नमस्कार।
नमस्कार।
आमा, हजुरले सञ्जीवनी तेल प्रयोग गर्नुभयो,
मैले गरेँ।
के को लागि लाउनु भएको थियो आमा? के समस्या थियो तपाईँलाई?
मलाई यो टाउको दुख्ने, घुँडा दुख्ने, डढाल्नुको यो ढाड दुख्ने, सबै जहाँ जहाँ दुखेको छ त्यहाँ त्यहाँ मैले यो दबाई लगाएपछि मलाई धेरै राम्रो भयो, धेरै राम्रो भयो।
हजुर हजुर हजुर, धेरै राम्रो भयो। कति वर्षको दुखाइ थियो आमा तपाईँलाई?
मलाई धेरै वर्षको थियो दुखाइ।
कति औषधिहरू खानुभयो, कति पैसा खर्च गर्नुभयो यो दुखाइको लागि?
कति खर्च गरेँ गरेँ नि, डाक्टरमा कति गएँ, डाक्टरको दबाईले अलिक दिन निको हुन्छ, फेरि हुँदै हुँदैन।
यो
यो दबाई लगाएपछि एकदम राम्रो भएर कुप्री भएर हिँड्थेँ, अहिले सोझो भएर हिँड्छु यो दबाई लगाइकन।
ए त्यो सञ्जीवनी तेलमाथि तपाईँलाई कतिको विश्वास छ आमा?
मलाई विश्वास भएर मैले फोन गरेर अहिले यो गाडी बोलाएको।
आज कति बोतल राख्दै हुनुहुन्छ सञ्जीवनी तेल?
आज 2 बोतल।
2 बोतल राख्नुभयो।
हजुर।
अनि अरूलाई पनि के भन्न चाहनुहुन्छ सञ्जीवनी तेलको लागि?
अरूलाई पनि मैले यो सञ्जीवनी भनेको दबाई साह्रै जडी रहेछ भनेर यताउति सबैलाई पनि मैले भनिदिएको छु।
हजुर, ल हुन्छ आमा, सञ्जीवनी तेल प्रयोग गर्नुभयो होइन, तपाईँलाई यो कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा पनि सञ्जीवनी तेल प्रयोग गर्दै गर्नुहोला। हस् आमा, हजुरको ठेगाना नाम भनिदिनु।
गरिरहने म चाहिँ गर्ने। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ बुटोल आमा।
बुटोल। अनि अहिले कहाँदेखि आउनुभयो त?
हजुरको घर चाहिँ बिर्तामोडबाट।
हो, यो फोन नम्बर त छैन फेरि मसँग।
फोन नम्बर छ, फोन नम्बर त्यो बोतलमै छ, फोन गर्नुहोला। तपाईँको नाम भनिदिनुहोस् आमा,
चन्द्रमाया पाठक।
अनि यो घर ठेगाना भनिदिनुहोस्।
घर त यही उर्लाबारी 7 नम्बर, यो पश्चिम बस स्ट्यान्डको मुनि।
ल हुन्छ आमा, हस् नमस्कार है आमा, हस् हस्।
नमस्कार।